बुढीलाई कति गाह्रो भयो र। अनि म त कस्तो भइरहेको हामीलाई त। Thank you दादा। ल्याउनु पानी खानु खानु। त्यो दिनदेखि डियर नरौनु प्यारी, के छ यो कुरा नगरौँ न साथीहरू, एकदम गाह्रो हुन्छ सबैलाई है। यो कुरा स्टप गर्न पायो भने को मरेको हो र भन्नुभएको छ डाइरेक्टली है। कसरी त्यो भएपछि कसरी कसरी
मेरो फोन खै?
खै
मेरो फोन खै?
मलाई हजुरको मोबाइल कहाँ थाहा छ? मेरो बुढालाई त बिचरा छोरा मान्छेको मलाई छोरा मान्छेलाई त हुने, मेरो बुढो त रुनु भएको कति मजाले कुमार सर भन्नुहुन्थ्यो नि त। म त अझै पनि नपत्याएर भिडियो हेरे हेरे गर्छु, अहिलेसम्म नि हेरेको भाइ। जानेको सिस्टरले त भिडियो हाल्नुभयो, तर म चाहिँ सकेको छैन भिडियो हाल्न। कसरी हाल्ने? नेपाल आउनुभएको होइन र उहाँ त अरे। कहाँबाट नेपालको? नेपाल आउनुभएको होइन नि, नेपाल आइदिएर त्यस्तो भइदियो भए त। रोहित हो सीता, रोहित दादा। अनि के अरे बिचरा भक्तिले यहाँ मेसेज गरेर मेसेन्जरमा किन हो के भएको थियो र एक्सिडेन्ट भएर। साँच्ची हो भन्छ भाइ। ए अघि त्यत्रो कुरा गरेको हो के? देविका रोहित भएको बुढीको नाम के हो नि? आज दिनभरि रोएको छु रे। अँ के जानेको सिस्टर छे। म त अहिले भात खान नि हात खुट्टै लगलग के हो के हो के हो, अझै पनि जिउ के भए भने मलाई त लाटो भयो। कति लाइभमा बोल्ने अँ नि, एकचोटि लाइभमा आइदिए के भयो भनेर है कति खुसी हुन्थ्यो होला है सोच कति खुसी हुन्थ्यो होला अन्त। के भाउजूको नाम त के पो हो? अघि कसरी लडेको भन्नु न अब अरे। राम्रो मान्छेलाई भगवान्ले तर राम्रो त्यो मनको पाप चाहिँ हुनुहुन्थेन, राम्रो हुनुहुन्थ्यो। अब राम्रो मान्छेलाई त लान्छ नि। ए अस्मिता बस्नेत, अस्मिता तिमल सेना हो त न त बस्नेतको छोरी रहेछ उहाँ पनि। रोहित दाईको बुढी पनि बस्नेतकै छोरी हुनुहुँदो रहेछ। कति छटपट्टि भयो होला है जल्दा बिचरा। छ्या त्यस्तो नभन्नु न यहाँ, त्यस्तो नभन्नु न यार, मलाई त्यस्तो नभन्नु ल प्लिज। बिचरा कहिले त्यसैले रोहितको नाम नलिनु न, यहाँनिर भयो अब कसरी आगो लागेको सिस भन्नुभएको छ, खोइ एक्सिडेन्ट भएर अरे।
स्टिकर नपठाउनु ल, ट्याप ट्याप गर्नु है। जुनु रोहित दादालाई मलाई कति धेरै गाली गरे पनि माया लागेर एक महिना भयो मलाई माफ मागेको बहिनी, मलाई केही नभन सरी भनेको त्यस्तो दिदी गाली। सबैले पोजिटिभ सोच्नु सब राम्रो हुन्छ अरे सबैले। ओके, हामी देख्नलाई त्यस्तो भए बिचरा बुढीलाई के भयो होला। दिदी कपालको कुरा नगर्नु न, कपाल राम्रै छ मलाई, राम्रो स्वाहा। तपाईँलाई टिकटक ब्याग दियो न। के भयो रिना तिम्रो आइडी र? तिमी त आफ्नै भाउजू भनेको होइन र रिना, कतापट्टिबाट के बाट हो र? कुन ठाउँमा हो र त्यस्तो भएको हो नि, आफ्नै भाउजू हो। अनि तिमीले त कति थाहा पाएको त नि, किन नभने त है? सायद त्यही त परदेशी जिन्दगी। अँ है, न खास पुग्यो न घरमा लास लास त छ अरे, थोरै टुक्रा छ अरे, थोरै थोरै। त्यही भने नि पठाउँछ होइन बुढो, त्यही भने नि पठाउँछु नि, खरानी भए नि पठाउनु पर्छ क्या।
खानेमा पनि पठाउनु पर्छ।
टुको इमोजिन कसैले नपठाउनु ल, डबल ट्याप गर्नु ल। अब त्यो स्याड अरे हो नि।
ओइ। हाँ? के गएर चक्कु माग्नु के भयो? के भएन।
के भयो मलाई त के देविका सिस, मलाई त्यस्तो केही नराम्रो भनेको छु र सीता भूषालले के भनेको अरे, के भनेर मेन्सन गरेर गाली गरे
कसले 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 गाली?
होइन सीतालाई।
त डबल ट्याप खेलौँ ल।
के खेल्नु गेम?
बेकार कुरा। मलाई त कस्तो टाउको दुख्यो यार। मेरो डियर जित्छ क्या। सबैजनाले गर्नु ल, भन्नु नपरोस् राम्रो साथीलाई त भनेको पनि राम्रो हुँदैन।
भतभती बोल्दा छ्या त्यस्तो नभन्नु न यार, छ्या सरी ल अरे।
गाइस सबैजनाले डबल ट्याप हान्नु ल। पोल्छ पोल्छ, के गर्नु त हो गाइस। कस्तो स्पिड च्यालेन्ज आयो यार। मेरो भिनाजुले बरु मलाई माया गरेर यता आएर डबल ट्याप गरे।
कसलाई के भयो भन्नुभएको
हो नि, यिनीहरू कहीँ नभएको आउँछ है भिनाजु, एउटा डबल ट्याप नि गर्दैन बिचरा। मेरो भिनाजु यता आएर गर्नुभयो।
10वटा।
नभन्न नपढ काली, राम्रो कमेन्टहरू नपढ।
होइन, 10वटा के माग्यो? फुल हो कि के मागेको गिफ्ट?
10वटा रोज एन्ड रोज मागे गाइस, ओन्ली ओन्ली।
10वटा Thank you.
10वटा होइन, अब डबल ट्याप त गर्दैन, रोज कहाँबाट माग्ने हो त्यो?
फुल होइन कि 10वटा कु मागेको, फुल होइन।
मेम्बर हो।
10को कसैसँग छ हान्नु त?
त्यो 10 फिङ्गर हाट हाने नि हुने रहेछ।
10 रुपियाँ 10को त फिङ्गर ऊ हाने नि हुन्छ, हानौँ त गाइस। कसले हान्छ र?
कसले हान्छ? कसले हान्दैन हो गाइस? डबल ट्याप हान्दिनु भिनाजु, हान्दिनु हान्दिनु दुईपट्टि नै।
रोहित दाइले हान्नुहुन्छ भन्नुहुन्छ, सोधेर पनि भन्नु भएन।
जे पाइ त्यो नभन्नु नि।
रोहित दादाको भएको देविका, म दादाको प्यारी बहिनी थिएँ तर आजबाट सारा फेरि
Guys double tap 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 गर्नुहोस् न सबैजनाले। डबल ट्याप नहाने।
थाहा छ तिमीलाई नि माया गर्नुहुन्थ्यो है। मेरो पोस्ट भिडियो हेर्नु न त हुन्छ।
के नाम हो के तपाईँको त यार? यस्तो नाम राखेर नआउनु न यार। छ्या, मान्छे भएपछि त अलि राम्रो नाम राखेर आउनुहोस् के गाइस।
के नाम आयो? छ्या,
त्यस्तो नाममा के आएको है? त्यो त पनि गइसक्यो।
तेरोमा हेरे हो मैले, होइन।
मेरो भिनाजु कहाँ गयो मोड? यो गाइस
कसरी भएको भने के भएर त्यस्तो भएको रोहितलाई भन्नुभएको छ। एक्सिडेन्ट भयो है, अब त्यही त भन्नु पर्यो नि, एक्सिडेन्ट त हो नि।
मुटुहरू डबल ट्याप हानिदिनु न, डबल ट्याप। कस्तो के हजुरहरू त छ्या, डबल ट्यापै नहान्ने।
नाम हेर्नु
अरे उताको जति पुर्याउँ न, उता त मान्छे टन्नै छ, हामी सकिँदैन गाइस।
त्यस्तो भएर हो र जानकी दिदी त्यो हो र, त्यस्तो भिडियो त्यो हो र, हो र, हो त्यसरी हाल्न पाइँदैन भने हो र चाहिँ के अरे हो। देविकालाई बुनौँ भनेर माया गर्थ्यो भाइ रोहितले त। किन
सबैलाई गर्नुहुन्थ्यो।
होइन, मलाई चाहिँ गाली सबैलाई गाली गर्नुभयो, मलाई गर्नु भएन भाइ, मलाई त माया गर्नुहुन्थ्यो। यो भिडियो र
घाँटीमा के भएको? कसको? मेरो
पानी त हालेको रहेछ त यार, गाडी नै हो रहेछ है।
त्यत्रो ठुलो गाडीमा
एउटामा हो र चाहिँ ठुलो गाडी रहेछ, एउटा मात्र रहेछ।
गाइस तपाईँहरू के भएको? साथीहरू हेर्न आएपछि त डबल ट्याप पनि हानिदिनु न। कमेन्ट नै अफ गर्छु होला हौ म त।
जानकी दिदी यो उसमा हो र, यो भिडियो यो उसमा हो र, यो यत्रो त होइन होला हौ। हो
हो कि होइन खोइ, मलाई त होइन जस्तो लाग्यो।
होला पनि, ठक्कर लागेको रे, गाडी नै छ त्यहाँ नि है।
तर त्यस्तो गाडी होइन होला जस्तो लाग्छ, त्यति त्यस्तो खालको।
होइन ठुलो गाडी चलाउँथ्यो दाइले त।
ठुलो त ठुलै हो, तर उहाँको सेतो गाडी जस्तो लागेको थियो कि, सेतो ड्राइभमा। मेरो मान्छेहरूले डबल ट्याप हेर्नु है, डबल ट्याप जम्मा 300 ऊ छ है। लाजै मर्दोको पसारो मान्छेहरू हेर्न आएर। मङ्गला जहिले हेरे नि त्यस्तै हो, के हेरेको होला, लाज लाग्ने मान्छेहरू आएर के हेरेको होला। म बिरामी छु यार।
कहिलेको घटनाहरू 2 दिन भन्छ गङ्गा। पुरा बिजोग रहेछ पुरा बिजोग रहेछ किन र?
सबैजनाले गर्दा नि के जान्छ त है डबल ट्यापिङ। Thank you मेरो प्यारी, माया गरेर डबल ट्याप दुईजनालाई हान्नु। तिमीहरूलाई हानै भन्दिनँ, नहान्नु।
मेरो साथी पनि हुनुहुन्छ साउदीमा, मैले सोधेको भर्खरै हो र।
ब्लग हान्छु मैले,
ए
ब्लग हान्यो भने कहाँबाट हेर्न आउँछु मङ्गला?
नवीन गुरुङ भन्नेले हालेको छ हेर्नु। नवीन दाइले हाल्नु भएको छ। नवीन दाई पनि साउदीमै हो क्यारे होइन र?
यसै हेर हेर बस्छ हेर ल। त्यही भएर
नवीन गुरुङ हो नि त, नवीन दाइले हाल्नु त्यही साउदीमा छ एउटा। नवीन हाम्रो नवीना दिदीको बुढा होइन त नवीन दाई भनेको? यो राजन भाइ भनेर के केराको त्यो स्टिकर हालेको होला, लाज नपचेको नपचर। खोइ त्यो नवीन गुरुङ हाल्नु त साउदीमा हुँदा
कस्तो के हानेछ?
खोइ हाल्नु त बाबा उही हो कि साउदीमा हुनुहुन्थ्यो दाइ। बस्नु लाग्यो है नवीन दाइ। नेपाल ल्याइसक्यो र देविका? होइन नेपाल ल्याएको छैन होला यति। अब कहिले ल्याउँछ? के ल्याउने अब त्यो इनबक्समा हाले। ए मलाई हालिदेखा, लाइभ सेयर गरेख। नवीन गुरुङ हेर्नु त म यहाँ
ओए 200 जनाले के हेरे होला? काली छ डबल ट्याप हेरे।
हस्पिटलमा।
लाजै मर्दो।
ए, हस्पिटलमा भेटेको रे नवीन दाइले। ए, ल्याउनु त बाबा, हेर्नु त। देविका दिदी, हजुरले यो कलर राम्रो देखिन्छ, के नेपालमा कलर गर्नुभयो? मैले यहीँ कलर गरेको। खोइ ल्याउनु त, हान्नु न बाबा। नवीन गुरुङ दाइले भेटेर जानुभएको, हान्नु भएको है।
हजुर।
हस्पिटलमा मरेको छ र के भने उसले, सबिनाले? ओइ रे, नवीन गुरुङ छ क्यारे दाइको नाम, होइन? के छ, नवीन गुरुङ छ नि? खै त म चिन्छु, पेप्सी कोलामै बस्ने दाइ। के छ, के भन्छन् फेरि? खोइ के के नवीन गुरुङ यो होइन, फुल नेम हान्नु त त्यो दाइको। मसँग मैले फलो गरेको थिएँ अस्ति नि। नवीन के छ?
लास्टमा कति छ भनेर सोध्न। Thank you.
ए, भेटे, देखेँ देखेँ, देख्छु, देखेँ देखेँ।
म त भन्दैन डबल ट्याप गर भनेर, गरे गर्नु, नगरे नगर्नु।
तर मरेपछि रिप लेख्ने चाहिँ हजारौँजना भेटिन्छ। हिजो चिजानको दुर्घटनामा मृत्यु हुनुभएको उहाँ साथीलाई हार्दिक समवेदना अर्पण गर्दछु। जे जस्तो भए पनि तपाईँको आत्माले शान्ति मिलोस् र घर परिवारमा सहन सक्ने शक्ति दिनुहोस् भगवान। कसम, हामी ड्राइभरलाई दुःखमा साथ दिने कोही पनि भेटिँदैन साथी, तर मरेपछि कसम, हिजो चिजानमा भएको यो दुर्घटनामा एकजना नेपाली चालक साथीको मृत्यु भएको छ हस्पिटलमा। यो परदेश हो साथी, अलि राम्रोसँगले ध्यान दिएर गाडी चलाउनु होला।
उनी त दाइ
मरेपछि रिप लेख्ने हजारौँ भेटिन्छ, तर दुःखमा साथ दिने यो परदेशमा कोही पनि भेटिँदैन, याद राख्नु होला। कसम, हिजो चिजानमा भएको यो दुर्घटनामा एकजना नेपाली चालक साथीको मृत्यु भएको छ।
हस्पिटलमा भन्छन् त फेरि।
ओइ गेसमै आएर बोलेको थिएँ त नि।
यो परदेश हो साथी, अलि राम्रोसँगले ध्यान दिएर चलाउनु होला।
पछि।
मरेपछि रिप लेख्ने हजारौँ भेटिन्छ, तर दुःखमा साथ दिने यो परदेशमा कोही पनि भेटिँदैन।
हस्पिटलमा भन्नुहुन्छ।
कसम, हेर भाइ, तिमी मर बाँच, अबदेखि हामीलाई मतलब भएको कुरा होइन, तर तिमीले जति पनि पैसा लिएका छौ नि, त्यो चाहिँ तिमीले रिटर्न गर्नै पर्छ। किनभने हामी परदेशीले मरिमरि दुःख गरेर कमाएको पैसा नि तिमीहरूलाई बिरामी भएको छ।
खोइ के भन्छन् फेरि, हस्पिटलमा भन्छन् भाइ।
कसम,